ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनान् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्तिः शान्तिः शान्तिः। ओम नमन। श्री रामचरितमानसको यस स्वाध्याय सत्रमा हजुरहरू सबैलाई म हार्दिक स्वागत गर्दछु। आज अयोध्याकाण्डमा दोहा नम्बर 261 त्यसपछिको चौपाईमा ध्यान दिनुहोला। भूपति मरन पेम पनु राखी, जननी कुमति जगतु सबु साखी। देखि न जाहि बिकल महतारी, जरहि दुसह जर पुर नर नारी। महीं सकल अनरथ कर मूला, सो सुनि समुझि सहिउँ सब सूला। सुनि बन गवनु कीन्ह रघुनाथा, करि मुनि वेश लखन सिय साथा। बिनु पानहिन्ह पयादेहि पाएँ, संकरु साखी रहेउँ एहि घाएँ। बहुरी निहारे निषाद सनेहु, कुलिस कठिन उर भयउ न बेहु। भरतजी भन्दै हुनुहुन्छ कि यहाँ साधु सभा गुरु प्रभु निकट, यो साधुहरूको यो सभा छ। मेरा गुरु वशिष्ठजी स्वामीजी यहाँ निकटमा हुनुहुन्छ। कहौँ सुथल, यो स्थान पवित्र स्थान हो। सती भाव कहौँ, म सत्य भावले यो सबै भन्दैछु। मेरो प्रेम हो वा प्रपञ्च हो, सत्य हो वा झुटो हो, जानही मुनि रघुराउ। यो सबै कुरालाई गुरु वशिष्ठले र श्री रामजीले सबै कुरा यो जान्नुहुन्छ। भूपति मरण, महाराजजीको पिताजीको मृत्यु भयो, के का लागि? प्रेम पनु राखी, आफ्नो जो प्रण छ, जुन प्रेम छ त्यसलाई राख्नुभयो, त्यसको पालन गर्नुभयो।
अब यो आमाको कुबुद्धि र यो पिताजीको मरण जगतु सब साखी, यसका बारेमा यो सारा संसार साक्षी छ। सबै संसारले यस कुरालाई जानेको छ। माताजीहरूलाई हेर्नुस् त, देखि न जाहि, उहाँहरूलाई माताजीहरूलाई हेर्न नै सकिँदैन। यति विकल महतारी, यति ज्यादा माताहरू विकल हुनुभएको छ, व्याकुल हुनुभएको छ। जरही दुसह जर, सहन गर्न नसकिने यस्तो जरोले यानि कि सन्तापले जर पुर नर नारी, पुर अयोध्याका सबै नरनारीहरू जर जलिरहेका छन्। यो सबै अवस्थालाई हेर्दा मैले के निर्क्योल निकाले, मैले के सम्झे भने मही सकल अनरथ कर मूला, मही म नै यो सबै जति अनर्थ भएका छन् सबै अनर्थको मूल त मै रहेछु। सकल अनर्थ कर मूला, यो अनर्थको जरो मै रहेछु। सो सुनि समुझी सह्यौँ सब सूला। अब यसै कारणले अनर्थको मूल नै म हुँ भनेपछि त मैले सुन्नु पर्यो, सुनेपछि विचार गर्नु पर्यो कि मैले कसलाई दोष दिने, दोषी त म स्वयं हुँ। यस कारणले सह्यौँ सब सूला, अनेक प्रकारका यी शूलहरू, शूल मन दुख्नेवाला यी कुराहरू जसले मनलाई पीडा दिन्छ, यस प्रकारका यी शूलहरू दुखलाई पनि मैले सहन गरेको छु। अब हेर्नुस् त, सुनि बन गवनु किन रघुनाथ, जब मैले सुने कि श्री रामजीको वनगमन भयो, अनि कसरी गए त वन, श्री रामजी वनमा कसरी जानुभयो भनेपछि करी मुनि वेश, जब मैले यो सुने तापस वेशमा वन जानुभयो त मलाई कति पीडा भएको होला यो सम्झनुस् त। लखन सिय साथा, फेरि साथमा लक्ष्मणजी पनि आफ्नो भ्रातृत्वलाई निभाउन, यो सम्बन्धलाई निभाउन सँगै वनमा जानुभयो। अब सीताजीले जानु त स्वाभाविकै हो, तर पनि श्री रामजीलाई मात्रै दिइएको वनवासमा लखन सिय साथा लक्ष्मणजी पनि जानुभयो, सीताजी पनि जानुभयो। सुनि वन गवनु, यस प्रकारको यिनी तिनै जनाको वन गमन गरिएको कुरा साथमा मुनि वेश गरी, यो जो तापस वेश धारण गरेर वन गमन गर्नुभयो, यसमा पनि अब जब जानुभयो, जसले आफ्नो दरबारको भित्रको कोठाबाट कोमल गद्दाहरूमा राखेको पाउ त्यहाँबाट जसले आफ्ना चरण ढोका बाहिर पनि राखेका छैनन्, भुइँमा, खुला भुइँमा, कठोर भूमिमा जसले आफ्ना कदम राखेका छैनन्, यस्ता यी लक्ष्मण सीता श्री रामजी बिनु पानहीन, बिनु पानहीन, पानहीन पाउलाई रक्षा गर्नेवाला पदत्राण भन्छ, गोडाको रक्षा गर्नेवाला, अहिलेको भाषामा जुत्ता, पदत्राण। पहिले यो गोडाको रक्षा गर्नेवाला यो पानहीन, बिनु पानहीन। अब सम्झनुस् त, यस्ताले बिना जुत्ता वन गमन गर्नुभयो। वन काँडाले भरिएको छ, कंकडले भरिएको छ, मखमली फुल त बिछाइएका छैनन् नि। अनि यहाँ यस्ता सवारी साधन, यति सवारीका साधनहरू हुँदा हुँदै वन गए त गए, कसरी गए? पयादेही पाए। जो आफ्ना पैदलै हिँडेर गएका छन्। अनि पैदल हिँड्दाखेरि गोडामा जसका जुत्ता छैनन्, शङ्करु साखी। हजुरहरूले विश्वास गर्नुहुन्छ कि विश्वास गर्नुहुन्न? भगवान शिवलाई साक्षी राखेर मैले भन्छु, रहेहु यही घाए। यो जो घाए, यो जो यिनीहरू पैदल वनमा हिँडे, यो त यिनीहरूको कुरा भयो। पक्कै पनि यिनीहरूका कोमल चरण, कोमल पैतालाले त्यस्तो कठोर वनको भूमिलाई, काँडालाई, ढुङ्गालाई सहन गर्न सकेन होला, यो मैले महसुस गर्न सक्छु। यिनीहरूका जो चरण छन्, जो घाइते भए, रहेउ यही घाए, त्योभन्दा कम घाउ मलाई भएको छैन। घाउ त यिनीहरूका चरणमा भए, तर त्यो घाउको कल्पना गरेर जो म घाइते भएको छु त्यसको मैले वर्णन गर्न सक्दिनँ। यसका लागि साक्षी, मेरो वेदनाको साक्षी मैले भोले बाबालाई राख्न सक्छु, शिवजीलाई राख्न सक्छु। बहुरे निहारी, अब जो यो वनमा आए, जब वनमा मैले देखे, निहारी मैले देखे, निषाद सनेहु, हेर्नुहोस् त, यो वनमा रहनेवाला, यो वनवासी, यो निषाद, यसको कस्तो प्रेम छ श्री रामजीमा, कस्तो भक्ति छ श्री रामजीमा। यसले यस्तो कुनै नाता छैन, कुनै सम्बन्ध छैन। यसको सम्बन्ध हेर्नुहोस्, यसको प्रेमको सम्बन्ध हेर्नुहोस्। यसलाई देखेर त कुलिस कठिन, मेरो उर कस्तो भयो, मेरो हृदय कस्तो भयो, वज्रभन्दा पनि ज्यादा त्यसले यो हृदयलाई चिरेको छ। तर यो चिर्न त चिर्यो, त्यस्तो मलाई लाग्यो, यो सबै लागेर पनि मेरो हृदय फाटेन, मैले मृत्युको ग्रास बन्न सकिन। कुलिसा कठिन उर भयउ न बेहु, भयउ न बेहु, यसबाट मेरो हृदय चिरिएन। भयउ न बेहु, के का द्वारा? यो निषादले यस्तो सेवा गर्न सक्छ, तर जसले गर्नुपर्ने हो हामीहरूले यस्तो गर्न सकेनौँ। म आफ्नै मामाको घरमा रहे, मैले त्यो सेवा दिन सकिनँ। मही सकल अनरथ कर मूला, सो सुनि समुझे सह्यौँ सब सूला। सुनि बन गवनु कीन रघुनाथा, करि मुनि बेष लखन सिय साथा। बिनु पानहिन पयादेहि पाए, शंकरु साखी रहे यही घाए। बहुरी निहारी निषाद सनेहु, कुलिस कठिन उर भयउ न बेहु। अब सब आँखिन देखेउ आए, जियत जीव जड़ सबई सहाय। जिनहि निरखी मग सापिनी बीछे, तजहि विषम विषु तामस तीछी। अब सब आँखिन देखेउ आए, अब सब आँखिन, अहिलेसम्म त मैले कुरा सुनेको थिएँ, तर आज मैले यहाँ यस वनमा आएर सबै कुराहरू मैले आफ्नै आँखाले देखेको छु। जियत जीव, यो जीव, यो जीवित रहेर कस्तो जीव? जड। जियत जीव जड, यो जड जीव, यो जीवित रहेर अब सबै सहाय, अब सबै सहन गर्नेछ। यति दुःख यदि श्रीराम लक्ष्मण सीताजीले पाइराख्नु भएको छ भने मैले दुःख पाउनमा कुनै ठुलो कुरा भएन। जिनहि निरखी मग सापिनी बिछी, जिनहि निरखी, यस्ता श्री रामजी, यस्ताको म विरोधी भए, यस्ताको म विपरीत भए, जुन श्री रामजीलाई देखेर जिनहि निरखी मग बाटोमा सापिनी बिछी, सापहरूले बिच्छीहरूले तजही विषम विषु, उनीहरूले आफ्नो विषको त्याग गरिदिन्छ। क्रोधका कारणले यी डस्ने हुन् नि, यिनीहरूले क्रोधका कारण न टोक्ने हुन्। क्रोध छ यिनमा, क्रोध भरिएको छ, साथमा विष भरिएको छ। जुन श्रीरामजीलाई देखेर बाटोमा रहेका यी सर्पहरू, यी बिच्छीहरूले आफ्नो क्रोधको त्याग गरिदिन्छन्, आफ्नो विषको त्याग गरिदिन्छन्, यस्ता रामजीको म विरोधी भए, म विपरीत भए। अब सब आँखिन देखेउ आए, जियत जीव जड सबै सहाय, जिनहि निरखी मग सापिनी बिछी, तजहि विषम विषु तामसती। त्यही रघुनन्दनु लखनु सिया अनहित लागे जाई, तासु तनय तजि दुसह दुख दैव सहावई काई। त्यही रघुनन्दनु लखनु सिया, यस्ता रामजी सीताजी लक्ष्मणजी जसलाई देखेर आफ्नो विष स्वभाववाला, क्रोध स्वभाववाला सर्पहरूले बिच्छीहरूले पनि आफ्नो क्रोधको त्याग गरिदिन्छन्, विषको त्याग गरिदिन्छन्। यस्ता रघुनन्दन लखनु सिय अनहित लागे जाही, जाही जो अनहित लागे, यस्ताका लागि जो अनहित भयो, अकल्याणकारी भयो, मित्र हैन जो शत्रु बन्न पुग्यो। तासु तनय तजी दुसह दुख दैव सहावई काई। तासु यस्ता रामजीका लागि, यस्ता लक्ष्मणजीका लागि, यस्ता सीताजीका लागि जो लागे जाहि अनहित, जो अनहित बने, यस्ती मेरी माताजी, जसको तासु तनय, जसको तनय पुत्र म, यस्ती मेरी माताजी यस्ता श्री रामका शत्रु बन्न पुगेकी छ। त उनको छोरा म भएपछि मैले दुख नपाई अरू कसले दुख पाउने? यस्ता श्री रामजीलाई जसले वनमा पठाइदियो, यस्ताको छोराले दुख पाएमा कुनै ठुलो कुरा भएन। तासु तनय तजी, तजीको अर्थ यहाँ के भयो? यस्ताको छोरालाई छोडेर अरू कसले दुःख पाउन सक्छ? अर्थात् यस्ताको छोरा जो म छु, मैले नै यस्तो दुस्सह दुःख, यस्तो सही नसक्नु दुःख मैले नै प्राप्त गर्नु उचित हुन्छ। दैव सहावही काहे, यस्तो दुःख दैवले पनि विधाताले पनि अरू कसलाई दिने थियो। अर्थात् यो दुःख त मलाई नै सुहाउँछ, यस्तो दुःख त मैले नै पाउनु पर्ने हो। जसले यस्ता रामजीलाई वनमा पठाउने वाला कार्य गर्यो, यस्ताको छोरा त मै भए, त यो पाइने वाला दुःख पनि मै पाउँछु, विधाताले मलाई नै देओस्। त्यही रघुनन्दनु लखनु सिया अनहित लागे जाई, तासु तनय तजी दुसह दुख दैव सहावै काही। सुनि अति विकल भरत बरबानी, आरती प्रीति विनय नय सानी। शोक मगन सब सभा खबारू, मनहु कमल बन परेउ तुसारू। अब यस प्रकारका वचन सबैले त्यहाँ सुने। त्यो सभामा जति बसेका छन्, सुनि अति विकल भरत वर बानी। भरतजीको यस प्रकारको बाणी त बाणी राम्रो, कस्तो बाणी? वर बाणी, श्रेष्ठ बाणी। सुन्न त सुने सबैले, तर कस्तो बाणी भयो? श्रेष्ठ हुँदा हुँदै अति विकल भरत, ज्यादै व्याकुल भएका भरतजीको बाणी सुने। आरती, आरतीको अर्थ आर्त भाव यसमा मुछिएको छ, आर्त भावमा डुबेको यो बाणी छ। आर्त भाव भित्री हृदयमा पीडा हुनु, भित्री हृदय दुख्नु, पीडा पनि यसमा छ, प्रीति प्रेम पनि यसमा छ, विनय बिन्ती पनि यसमा छ, अनि नय सानी नीतिका कुराहरू पनि यसमा मुछिएका छन्। यो यस्ता वचन भरतजीले बोल्नुभयो। आफ्नो पीडा त छँदैछ, श्रेष्ठ वचन त भइहाले, मनभित्रको अतिरिक्त दुःख, अतिरिक्त आर्तभाव, प्रेम, बिन्ती, नीति सबैले युक्त भएका वचन त्यहाँ सुने। यो सुन्ना साथ शोक मगन सब, सबै शोकमा मग्न भए। मग्नको अर्थ डुबे, शोकमा मग्न भए। जसरी भनिन्छ नि जलमा मग्न, यो त जलमग्न भयो, यानि कि जलमा डुब्यो। त्यस्तै यहाँ के भयो? शोकमग्न, शोकमा सबै डुबे। को? सभा खबारू, सभा खबारू, पुरा सभा, सबै सभा, सबै सभासदहरू। अहिले त यस्तो भयो, कमल पुष्पको वन, कमल पुष्प कस्तो हुन्छ? एकदम कोमल कमल पुष्पको वन। अनि त्यसमा हिमपात भयो भने शीतलहर परेको बेलामा आज एकदम बढिया खिलेका कमलका वन छन्, अनि राति शीत पर्यो, बिहान नामो निशान रहँदैन, ती एकदम त्यो खुम्चिएर तल झरिसकेका हुन्छन्। यति भयङ्कर शीतलहर हुन्छ, एकै रातमा सुकेर जान्छन्। त्यहाँका मानिसहरू पनि त्यस्तै भए। मनहु कमल वन परेउ तुसारो, यसरी ती समाप्त भए मानौ अहिले तुसारो परेको छ। त्यस्तै सभाको हालत, सबै शोकमा डुबेका छन्, सबै मुर्झाएका छन्।
जो अहिले बडा प्रसन्न मुद्रामा बसेका थिए, भरतजीको यस्तो विरह व्यथा, यो क्रन्दन कथा सुनेपछि सबै ओइलाइए। सुनि अति विकल भरत बरबानी, आरती प्रीति विनय नय सानी। शोका मगन सब सभा खबारू, मनहु कमल बन परेउ तुसारू। कही अनेक विधि कथा पुरानी, भरत प्रबोधो कीन्ह मुनि ज्ञानी। बोले उचित वचन रघुनन्दु, दिनकर कुल कै रव बन चन्दु। कही अनेक विधि कथा पुरानी, अनेक अनेक पुराना पुराना प्रसङ्गहरू गुरु महाराजले भरतजीलाई सुनाउनु भयो। हेर बाबु, यस्तो हो, यस्तो हो, पहिले यस्तो भएको थियो, यो बेलामा यसो भएको थियो। भरत प्रबोध, भरतजीलाई अनेक किसिमले ज्ञान दिनुभयो। किन मुनि ज्ञानी, ज्ञानी मुनि वशिष्ठजीले अनेक प्रकारले सान्त्वना दिनुभयो। अब यसै बीचमा बोले उचित वचन रघुनन्दु, रघुनन्दन भगवान श्री राम त्यसै बेलामा जे बोल्न उपयुक्त हुन्थ्यो त्यो बोली बोल्नुभयो। को दिनकर कुल कैरव बन चन्दु। दिनकर कुल, दिनकर माने सूर्यका कुलका, कैरव वन चन्दु, ती के हुन्? कैरव वन, कैरव माने कमलको वनका लागि यो चन्द्रमाले जसरी कुमुदिनी सेतावाला कमल फुल्छन् चन्द्रमाको सहायताले, त्यस्तै उनीहरूका लागि चन्द्रमा भए। यानि कि माथि के शब्द आयो? वनमा तुषारो, कमलको वनमा तुषारो परेपछि यो कमलको वन पुरै मुर्झायो। अनि यहाँनिर श्री रामजीले बोल्न लाग्नु भएपछि त्यो कमलका वनका लागि चन्द्रमा बने, अमृत वर्षा भए जस्तो भयो। कही अनेक विधि कथा पुरानी, भरत प्रबोधो कीन मुनि ज्ञानी। बोले उचित वचन रघुनन्दु, दिनकर कुल कैरव वन चन्दु। तात जाय जिया करहु गलानी, ईश अधीन जीव गति जानी। तीन काल ते भुवन मत मोरे, पुण्य श्लोक तात तर तोरे। भगवान श्री रामले जो कस्ता हुनुहुन्छ, सूर्य वंश रूपी कमल वनका लागि त्यो कमल वनमा पुष्प फुलाउने वाला चन्द्रमा जस्ता। चन्द्रमाको उदाहरण यहाँ किन दियो? कमल त सूर्यले पनि खिल्छ, तर श्वेत कमल चन्द्रमाको उसमा हुन्छ, चन्द्रमाको चाँदनीमा। यहाँनिर सूर्यले खिलाउने वाला कमल वनवालालाई सूर्यको उपमा पनि दिन सक्नुहुन्थ्यो। यहाँनिर चन्द्रमाको उपमा यस कारणले दियो कि चन्द्रमा जस्तो शीतल वाणीमा हृदयलाई शीतल गर्नेवाला सान्त्वना रूपी वाणीमा भगवान श्री राम बोल्नुभयो। त्यस कारणले यो चन्द्रमाको उपमा यहाँ आयो। अब शीतल वाणीमा के भन्नुभयो? तात जाय जिय करहु गलानी। हे तात, हे प्यारे, हे भरत, जाय व्यर्थ मानै, जायको अर्थ के हो? व्यर्थ मानै जिय करहु गलानी, तिमी आफ्नो जियमा हृदयमा करहु गरिरहेका छौ के गलानी, तिमी व्यर्थमा आफ्ना हृदयमा ग्लानी गरिरहेका छौ। ईश अधीन जीव गति जानी, के जान्नुहोस्? यो सबै यो गतिविधिहरू, यो जीवका गतिविधि कहाँ के हुने हो, कस्तो हुने हो, यो सब त ईश अधीन, ईश्वरका अधीन। हाम्रा अनेक कर्म संस्कारहरू कर्माशयमा भरिएका छन्, अनेक छन्, अनेकौं युगका। अब कुन बेला कुन कर्मलाई निकालेर त्यसको फल अहिले दिनुपर्ने हो, तपाई हाम्रो हातमा कहाँ छ? छ त? जबसम्म कर्म संस्कारहरू छन् त्यसबाट निकालेर को वाला कर्मको फल भोग्नु पर्ने हो, त्यो फल भोग्न हामीले कस्तो शरीर लिनुपर्ने हो, एकै कुरा कहाँ छ र? फल भोग्नुको अर्थ मानव देह नै प्राप्त होला यो जरुरी छैन। कहीँनिर केही क्षणका लागि कुकुर भएर भुक्नु पर्ने हो कि कसैको घरको रक्षा गर्नुपर्ने हो कि, त्यो पनि भोग हुन सक्छ। कहीँ गधा बनेर भारी बोक्नु पर्ने हो कि, कहीँ जलमा माछा बनेर जानुपर्ने हो कि, कहीँ कुनै वनमा एउटा वृक्ष बनेर रहनु पर्ने हो कि, कहीँ पीपलको रूपमा वृक्ष बनेर अनेकानेक मानिसहरूबाट त्यहाँ जल प्राप्त गरेर पूजित पो हुने हो कि, वा कुनै दुष्ट व्यक्ति हुने हो कि, वा साधु पुरुष हुने हो कि, वा राम्रा कर्म गर्दै कुनै योगी बनेर राम्रो घर घरानामा जन्म लिने हो कि, त यो तपाई हाम्रा हातमा यो हुँदैन। जबसम्म कर्म संस्कारहरू भित्र बसेका छन्, जात्यायुर्भोगाः, जाति जन्म कहाँ हुन्छ हामीलाई थाहा छैन, आयु कति अवधि हामीलाई मिल्छ हामीलाई थाहा छैन, भोग सुख दुःख भोग हामीलाई कति पाइने हो त्यो पनि हामीलाई थाहा छैन। अहिले हामी यहाँ छौँ, अहिले यदि चाह्यौँ यो जति सत्कर्म गर्छौँ, निष्काम रूपले स्वाध्याय गर्छौँ, यसबाट जति भावनाहरू मनमा उठ्दछन्, यी भावनाहरूका द्वारा पनि हाम्रा कर्म संस्कारहरू पहिलेका जो जम्मा भएका छन् यी काटिँदै जान्छन्। यदि हामीले यसमा राम्रो भाव राख्यौँ भने। त्यसैका लागि यी स्वाध्याय आदि यी सत्कर्म हुन् जसले कर्म संस्कार जो बनेका छन् त्यो कर्माशयलाई पनि काट्ने काम गर्दछ। किनकि यस बेला तपाईका चित्तमा अन्य बाहिरका अन्य कुनै विकार आएका छैन। यो विकार रहित अवस्था यो समय हजुरले व्याप्त गरेका कारणले यिनै विचारले हजुरका कर्माशयमा सञ्चित विचारहरूलाई नष्ट गरिदिन्छ। त्यसै कारणले जीवनमा एउटा ध्येय लिनुहोस्, एउटा लक्ष्य, मैले के गर्नु छ, बचेको मेरो जति आयु छ यो आयुमा म के गर्न सक्छु या म के गर्नेवाला हुँ, मेरो आफ्नो लक्ष्य के छ, एउटा लक्ष्य लिनु, यो लक्ष्यका लागि म अगाडि बढ्छु। अब मलाई सोध्नु हुने हो भने मैले स्वाध्यायलाई आफ्नो लक्ष्य बनाएको छु, त्यसैले त 10 वर्षदेखि यहाँ टिकेको छु, नभए म किन टिक्थेँ? अझ पनि आफ्नो पुरा समय बिहानदेखि राति सुतुन्जेलसम्मको मेरो पुरा समय स्वाध्याय बाहेक केही हुँदैन, चिन्तन बाहेक केही पनि हुँदैन, कुनै बेला मलाई फुर्सद हुँदैन। यस्तै हजुरहरूले पनि स्वाध्यायलाई आफ्नो लक्ष्य बनाउनुहोस्। यो स्वाध्यायले हाम्रा भित्र रहेका सञ्चित कर्माशयलाई पनि समाप्त गरिदिनेछ। यो ध्येयका साथ अगाडि जानुस्। स्वाध्यायले ज्ञान उत्पन्न गराउँछ, यो ज्ञानले संसारको वैराग्य उत्पन्न गराउँछ। त्यो वैराग्य हुँदै जाँदा तपाईले तपाईका इष्टको भक्ति राम्ररी गर्न सक्नुहुन्छ। जो पनि हजुरको आफ्नो इष्ट हो, जसको पूजा गर्नुहुन्छ, जसको भक्ति गर्नुहुन्छ, त्यसमा मन लाग्छ। यसमा मन लगाउने वाला कार्य यस स्वाध्यायको हो। त्यसैले स्वाध्याय आवश्यक हुन्छ। तब ग्लानि नगर्नुहोस् भरत, ईश अधीन जीव गति जानी। हजुरहरू पनि प्रसन्न हुनुहोस् कि हाम्रा कहिलेका प्रारब्ध यो रह्यो होला, कुनै कर्मको संस्कार यस्तो रह्यो होला जसका कारणले राम्रो सङ्गतिमा हामी बसेर स्वाध्याय गर्न पाएका छौँ। यो सब जीवको गति ईश अधीन जानी, ईश्वरका अधीन जान्नुहोस्। को सुख दिनेवाला हो, को दुख दिनेवाला हो। लक्ष्मण गीतामा यो कुरा आयो नि, सुखस्य दुःखस्य न कोपि दाता, कोही हुँदैन। लक्ष्मणजीले निषादलाई, जो गुहराजलाई जो कुरा बताउनु भयो, जुन ज्ञान दिनुभयो, त्यो लक्ष्मण गीता हो। त्यहाँ पनि यही किसिमको जीव गति ईश आधीन जानी, ईश्वरका अधीन जान्नु हो। तीन काल त्रिभुवन मत मोरे, मत मोरे मेरा मतमा तीन काल, तीन काल भन्नाले जो समय गयो, जो अब आउनेवाला हो, जो अहिले चलिरहेको छ, यो तीन काल हो। त्रिभुवन, यो पृथ्वीमा हामी छौँ, यो भन्दा माथि र यो भन्दा तल, यी तीनै लोक अहिलेका लागि हामी मानौँ। यो मत मोरे मेरा मतमा पुण्य श्लोक, पुण्य श्लोक, यस्तो पुण्य कर्म गर्नेवाला कोही मानिस तात हे प्यारे हे भरत तर तोरे, जति पनि पुण्यको काम गर्नेवाला या पुण्यात्माहरू छन्, सत्कर्म गर्नेवाला ठुला ठुला जति पनि पुण्यात्माहरू भए, हे मेरा प्यारा भाइ, तीनै कालमा तीनै भुवनहरूमा तर तोरे तिमी भन्दा सबै तल छन्, तिमी त्यसमध्ये सबैभन्दा माथि छौ, तिमी श्रेष्ठ छौ। त आफ्ना हृदयमा ग्लानि व्यर्थमा किन गरिरहेका छौ? तात जाय जिय करहु गलानी, ईश आधीन जीव गति जानी। तीन काल त्रिभुवन मत मोरे, पुण्य श्लोक तात तर तोरे। उरानत तुम पर कुटिलाई, जाई लोक पर लोक नसाई। दोष देहि जन निजड़ते, जिन गुर साधु सभा नहीं से। हे भाइ भरत, तिमी आफ्नो हृदयमा रत्तीभर पनि ग्लानिको भाव उत्पन्न नगर। आखिर तिमीलाई कसैले यो दोषी हो भनेर भनेको छ र? कसैले भनेको भए त भन्न मिल्थ्यो। कसैले दोष लगाएकै छैन। उर आनत तुम पर कुटिलाई, यदि कसैका हृदयमा उर आनत, कसैका हृदयमा यो कसैले ल्याउँछ मनमा भाव, तुम पर कुटिलाई, यदि तिमी माथि यो कुटिल हो भनेर यसो कसैले मनमा विचार पनि ल्याउँछ भने, अब दोष लगाउनु त टाढाको कुरा भयो। दोष लगाउनका लागि आफ्ना हृदयमा त्यस्तो भाव पनि यदि कसैले लिएर आउँछ भने, जाई लोक परलोक नसाई, त्यसको यो लोक पनि नष्ट हुन्छ, त्यसको परलोक पनि नष्ट हुनेछ। यहाँ पनि उसले सुख पाउने छैन, मरेर गएपछि पनि त्यसले सुख प्राप्त गर्ने छैन। लौ भन त, कसले तिमीलाई दोष लगायो? दोष लगाउने वालाको त यो गति हुनेवाला छ। त तिमी आफै व्यर्थमा नै आफ्ना हृदयमा आफै ग्लानीको भावलाई लिएर बसेका छौ। दोषु देही जन निहि जडते। अब माताजीलाई यदि कसैले दोष दिन्छ भने त्यो कस्तो हो? जड त्यही, त्यो त कस्तो हो? मूर्ख हो। मूर्खले नै माताजीलाई दोष दिन सक्छ। या जसले जिन गुरु साधु सभा नै से, जो गुरुका सामुन्य बसेको छैन, जसले गुरुबाट ज्ञान लिएको छैन, जो साधु सज्जनहरूको सभामा बसेको छैन, यस्ताले नै दोष दिन सक्छ। तर जो सज्जन मानिस छ त्यसले दोष दिन सक्दैन। अब दुष्टजनका लागि त के भन्नुहुने हो? दुर्जनले त जे पनि मुखबाट बोलिदेला, तर सज्जन व्यक्तिले लगाएको दोष त्यसमा गम्भीर विचार गर्नु पर्दछ। अब दुष्टको बोलीमा हामीले चिन्तन गर्दै हिँडिराख्नु पर्ने अवस्था हुँदैन। अब सज्जनले, साधु पुरुषले, समाजको राम्रो व्यक्तिले जो कहिले बोल्दैन, हजुरलाई दोष लगाउँछ, तपाईको यो यो कुरा ठिक छैन है भनेर, त्यहाँनिर चिन्तन गर्नुहोस्। दुष्ट व्यक्तिले लगाएको दोषलाई ग्रहण गर्नुपर्ने आवश्यकता छैन, त्यसमा चिन्तन गर्नुपर्ने आवश्यकता हुँदैन। उरान त तुम पर कुटिलाई, जाई लोक पर लोक नसाई, दोष देही जन निहि जड़ते, जिन गुर साधु सभा नहीं से। मिटि हहि पाप प्रपंच सब, अखिल अमंगल भार, लोक सुजसु परलोक सुख, सुमिरत नाम तुम्हार। सुमिरत नाम तुम्हार। हे भरत हेर, यदि तिम्रो नामको मात्रै स्मरण गर्यो भने पनि मिटी है पाप, मानिसहरूका पाप सबै मेटिनेछन्। पाप प्रपञ्च, प्रपञ्च यो अज्ञान, यो तम, यो सबै मेटिनेछ। कति? सब अखिल, यी सबै अमंगल भार, यो अमंगलका यी भारीहरू यी सबै समाप्त हुनेछन्। लोक सुजसु, जसले स्मरण गर्यो भरतको नाम, लोक सुजसु, यस लोकमा सुन्दर यश प्राप्त गर्नेछ। परलोक सुख, यहाँ मात्रै होइन, परलोकमा पनि मृत्युपछि पनि त्यसले सुख प्राप्त गर्नेछ। के द्वारा? कसरी? सुमिरत नाम तुम्हार, तिम्रो नामको स्मरण गर्नाले, तिम्रो नामको उच्चारण गर्नाले नै सबैका पाप प्रपञ्चहरू नासिनेछन्, अज्ञान नष्ट भएर जानेछ, जति अमंगल छन् ती सबै मेटिनेछन्। यस लोकमा पनि सुखी रहनेछ, परलोकमा पनि सुख प्राप्त गर्नेछ। मिटिहै पाप प्रपञ्च सब, अखिल अमंगल भार, लोक सुजसु परलोक सुख, सुमिरत नाम तुम्हार। कहु सुभाव सत्य शिव साखी, भरत भूमि रह राउर राखी। तात कुतरक करहु जनि जाए, बैर पेम नहीं दुरई दुराए। कहूँ सुभाव, सुभाव यो म भित्र हृदयदेखि कहूँ म भनिरहेको छु। सत्य शिव साखी, यो मैले भनेका वचन यी सत्य हुन्। हाम्रा इष्ट शिव साक्षी हुनुहुन्छ यहाँ। हे भरत, भूमि रह राउरी राखी। भूमि रह, यो भूमि कसरी रहेको छ, राउरी राखी हजुरले नै यसको रक्षा गर्नु भएको छ। हालाकि यसो पनि भनिएको छ, भगवान विष्णुले रामावतारमा आफ्ना अंशका साथ चारै भाइको रूपमा प्रकट हुनुभएको हो भन्ने यो स्पष्ट कुरा लेखिएको। भरत भूमि रह राउरी राखी, यो पृथ्वी यो संसारको तिमीले रक्षा गरेका छौ। त्यसैले तात कुतरक, हे तात कुतरक करहु जनि जाए, जाएको हो व्यर्थमा, कुतरक जनि करहु, कुतर्क जिन गरे, हैन, कुतर्क नगर्नुहोस्। बैर पेम नहीं दुरै दुराए, बैर कहीँ लुकाएर लुक्दैन, प्रेम पनि कहीँ लुकाएर लुक्दैन। बैर पनि प्रकट भइहाल्छ, प्रेम पनि प्रकट भइहाल्छ। कसैले मनमा बैर राखेर आएको छ, नकली प्रेम गर्छ, त्यो टिक्दैन, बैर प्रकट हुन्छ। के भनिन्छ? इश्क और मुस्क छिपाए नहीं छुप्ते। प्रेम र बैर कहिले लुकाएर ती लुक्दैन। कहु स्वभाव सत्य शिव साखी, भरत भूमि रह राउरी राखी। तात कुतरक करहु जनि जाए, बैर पेम नहीं दुरई दुराए। ओम द्यौः शान्तिरन्तरिक्षगुं शान्ति पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्ति वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्ति सर्वगुं शान्ति शान्तिरेव शान्ति सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ॐ नमन। यहाँहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद। हजुरहरूको आजको दिन शुभ रहोस्। ओम।